So hi guys, welcome to my channel. So अहिले चाहिँ हामी नवलपरासीमा रहेको गैँडाकोटमा रहेको नवलपरासी गैँडाकोटमा रहेको मौला कालिका मन्दिरमा आएको छौँ। सो आज बिहान हामी लगभग 5:30 हामी घरबाट हिँडेको थियो। सो अहिले हामी 40 मिनटमा हामी कालिका मन्दिर आइपुगेका छौँ। सो हेर्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि कालिका मन्दिर। सो लगभग 1882वटा खुड्किलो चढेर चाहिँ हामी कालिका मन्दिर आइपुग्यौँ आज है। एकदमै भिड छ यो ठाउँमा चाहिँ। तपाईँहरूलाई म एकचोटि सर लाइन पनि देखाउँछु यो ठाउँको। सो लाइन हेर्नु, लाइन अहिले अझ लाइन घटेको हुन त मान्छे आउन अझै बाँकी नै छ होइन। यहाँ हाम्रो पुलिस दाइ पनि बस्नुभएको छ। लाइन चाहिँ नरिवल मागेर खानु पऱ्यो यार। बुवा मलाई एउटा नरिवलको टुक्रा दिनु है। आहा, नरिवल फुटाले हेरौँ है त। मैले चाहिँ एउटा नरिवल मागेर ल्याएको छु, अब केटाहरूलाई बाँडेर खाने हो। नरिवलको टुक्राले धन्नै क्यामेरा फुटाइँदैन यार। टुइयाएर
लायो कस्तो गोरो देखाएको मलाई।
ए कहाँ गयो केटाहरू यार? एकजना त मन्दिरभित्र पुरा पूजा गर्न छिरे जस्तो लाग्थ्यो। जस्तो जुन पहिला पहिला जुन भिड हुन्थ्यो त्यस्तो भिड चाहिँ अलि देखिनँ मैले यो ठाउँमा। र यहाँ अहिले बलि प्रथा पनि रोकेको छ, सायद त्यही कारणले पनि होला अलि मान्छेको चहल पहल चाहिँ अलिक कम छ। सो अघि गेटमा पनि एकजना पुलिस दाइ त्यहाँ जो सुरक्षाकर्मी हुनुहुन्थ्यो उहाँले चाहिँ बोकाहरू कुखुराहरू चाहिँ बाथी लान पाइँदैन है भनेर भन्दै हुन्थ्यो सायद। सो त्यही कारणले पनि होला अलिक चहल पहल कम छ।
राख्न यार।
कम्मलको इन्टरभ्यू लिउँला भने कहाँ गयो कम्मल भने? हामी भित्र छिरेर पूजा न
छिरेर नि यता नरिवल फुटाउन
साथीहरू, हामी चाहिँ 5जना भएर चाहिँ कालिका मन्दिर आएको थियौँ होइन। र 4जनामा हाम्रोमा सबैभन्दा एकदम धर्मात्मी पूजा आजामा विश्वास राख्ने सर चाहिँ उहाँ हुनुहुन्छ। र उहाँले भित्र गएर पूजा गरेर सबैलाई टिका पनि लगाइदिँदै हुनुहुन्छ। ल अलिक बुङ्गेमा
चढाइहाल्नु भयो यहाँ।
भएन छ। माला पनि लाउने लाउँदैन, कसले लाउने हो?
भित्रको फिलिङ्स कस्तो भयो भन्नु न, भित्र कस्तो भयो?
फिलिङ भनेको एकदम धेरै राम्रो भयो क्या। 4 वर्षपछि बल्ल पहिलो होइन, धेरै पछि आइयो, खुसी लाग्यो कि। तर जे होस् बेलैमै आइएछ, लाइन चाहिँ धेरै छैन।
अङ्कल हामीहरूलाई पनि लिनु न ब्लगमा।
तपाईँलाई मन्दिर आएर कस्तो लागिरह?
मन्दिर आएर मलाई राम्रो लागिरह।
राम्रो लागिरह? घर चाहिँ कहाँ हो नि बाबुको?
सिल्लेस्टोक।
सिन्लास्टोक हो? ए ल, हामी छिमेकी छिमेकी नै परेछ, हामी पनि सिन्लास्टोक नजिकैको हो है। तिम्रो नाम भन्नु त?
प्रबोध पौडेल।
रोबर्ट,
प्रबोध।
प्रबोध, प्रमोद,
प्रबोध।
प्रबोध। ए ल, राम्रोसित घुम। को को आएको नि?
म, आमा, मामा।
हो? ए पुरै फ्यामिली आएको हो? ल राम्रोसँग घुम, रमाइलो गर है। ह्याप्पी दसैँ तिमीलाई है।
हजुरले पनि।
ल ह्याप्पी दसैँ भाइ। सो अब चाहिँ हामी फर्किन लाग्यो है, र लास्ट टाइम एकचोटि मौलाकालीको दर्शन गरौँ र अब चाहिँ हामी फर्किन लाग्यो। सो केटाहरू तलतिर गइसकेको छ। घाम खतरा लाग्यो, दामी लाग्यो त।
अझै दामी देखिन्छ होला माथिको।
फर्किसकेँ म त।
यो फुलहरू चाहिँ दामी बनाएको है, यो चाहिँ दामी भयो क्या अरू धुपीहरूलाई।
धोबी ढोका के थियो नि, म भित्र छिर्न पाइन्न जस्तो लाग्थ्यो, तर छिरियो कि।
सो यत्रोजना तिमी एकजना मात्रै भित्र छिर है,
यस्तो के अब म त त्यही हिसाबले उठेर हिँडेको नि त।
पूजा नै गर्छु भनेर घरबाट आएको।
अनि यत्रो वर्ष त गएको आएन भने अब यसपालि चाहिँ म छिरेरै होइन, अब जे हुन्छ हुन्छ। मैले त आफ्नो लागि केही मागेन कि छोरीको लागि मागेको। अब अलिकति भनेको बोल्न अलिकति स्पष्टताले ऊ छ सकेको छैन नि त।
ए कान्छी
उसको लागि भन्ने अलिकति के राम्रो होस् भन्ने। अब उनीहरूलाई ल्याउन त ल्याउनु थियो, अब त्यही हो कि त्यत्रो पछि हिँडेको आज खुट्टा यार दुख्ला जस्तो फिलिङ हुन थाल्यो।
बच्चाहरू बोकेर हिँड्न अलिक गाह्रो हुन्छ कि। त म त बिचमा आएपछि त लास्ट गाह्रो भइसकेको थियो मलाई त, शरीर एकदमै खतम भएको छ क्या।
थियो कि अब बोल्दा बोल्दै झन् हिँड्यो भने झन् प्रेसर हुन्छ कि, बरु एउटै कन्डिसनमा हिँड्यो भने चाहिँ ठिक हुन्छ कि, स्लो अनि बिस्तारै गऱ्यो भने त।
तिमीलाई म एउटा क्वेसन सोध्छु, यो कालिका मन्दिरमा होइन कतिवटा सिँढी छ ल भन?
त्यो चाहिँ अहिलेसम्म मैले गनेको छैन हो कि।
कमाल करते हो पाण्डेजी।
त्यस्तो मान्छेले अब गन्दै,
ल बाबुलाई यो क्वेसन, कतिवटा सिँढी छ ल?
1882।
आइट हान्दियो त यार एकैचोटि, तैँले कहाँ सुनेको थिइस् क्या?
किनभने अघि के त बाटा सुने भने त उसले होइन,
अघिदेखि 1800 भन्ने चाहिँ थाहा थियो, तर 82 चाहिँ थाहा थिएन। अघि तपाईँले भने
1882 नै हो।
म त्यो हिसाबले नआयो कि ऊ थाहै भएन क्या। अब आफ्नो पूजा गर्ने हिसाबले हिँडेको, अब सिँढी गर्ने को हिँड्दैन यार,
हिसाब पुरानो गर्नुभयो।
ए त्यो सबै
तिमीले पूजा गर्यो नि तिमीलाई पूजाको फलिफाप भएन नि।
किन हो
छालाको बेटी लाएर भित्र छिर्ने तिमी।
त्यो
सही हो।
कस्तो कुरा, मान्छे सबैलाई छिर्न देखा आफूले अब के गर्नु त, मेरो मात्र भएन। कस्तो कुरा
अरूले छिरायो भनेर तिमीले त आफ्नो धर्म छोड्नु भएन नि त मलाई।
त्यो धर्म भनेपछि त्यो भित्र छिरेपछि सकियो नि। अब
झन् छेत्री बाहुन भनेको झन् शुद्ध हो।
अनि जनै लाएर अझ
झनै लाएर अझै
झगडाएर उडाउनु लाग्यो यार मलाई।
ल बाहुन पछिको शुद्ध छेत्री त हो नि।
हेलिप्याड जाने हो अझै हेलिप्याड
के जाउँ न एकचोटि हान, फेरि तल झरौँ।
जाने हो। सो हाम्रो चाहिँ देउराली,
अगाडिको देखाइदिनु न।
बनै ढुङ्गाको
देउराली माता। मर्निङ भाइ।
मर्निङ दाइ।
शिबु के छ हाल खबर तेरो? अर्किता त बिहान हल्का भएर शुभम भाइ, म त जोस आयो मलाई हो क्या अहिले चाहिँ
अहिले त खुट्टा चाहिँ दुख्छ यार, भोलि दुख्छ।
भोलि होइन बेलुका सुत्ने बेलातिर, भोलि बिहानतिर दुख्छ होला।
के त अहिले एकछिनमा दुख्ने पनि बेला आउँदैन नि।
मोज हुन्छ। अनि
तर बिहान आयो नि दिनभर चाहिँ यस्तो फ्रेस हुन्छ क्या काम गर्न पनि।
बिहान एक्सर्साइज गरेको शरीर छुट्टै हुन्छ नि।
बिहानको चिसोले यस्तो छुट्टै फिल पारिदिन्छ कि शरीरमा।
अरूभन्दा नि मेरो चाहिँ दुख्ला जस्तो छ, यत्रो वर्षपछि आएको यार।
दुख्दैन, हामी वर्षको यस्तो हामी
हामी त दिनका दिन आइरहेको छौँ।
त्यही भएर शरीर सिक्स प्याक भएको।
अहिले त झन् त्यही ग्यारेजबाट मिलन चोक जान नि स्कुटी चाहिन्छ भने पानी नै बिग्रिसक्यो।
यस्तो हरियो कि
के
मानुङ कोर्चको जस्तो देखियो अहिले त।
यो हो नि त यार,
यहीँ हो तपाईँहरू? ल
कति छिटो आउनुभयो त?
ए हामी त एकदम सुपरम्यान हो नि त।
चढ्न लागेको कि चढिसक्यो?
त्यो एक्लो घर
यसरी उठ्दिने यहाँ
माथि
कसको घर हो कि त्यो? कस्तो त्यो
खै कहाँ
देखेँ नि त्यहाँ।
ऊ त्यहाँको त्यो एक्लो
त्यो तिन तला होइन, ट्रस हालेको माथिबाट कस्तो देखेको, यहीँबाट देख्थ्यो क्या।
एक्लै एक्लै देखिन्छ।
त्यो त चिन्छ है मान्छेले, यो घर यसको घर भनेर।
असल दाइ घर त होइन
त्यो हो र?
होइन
होइन, त्यो उता हो नि, यो यता धारापानी साइड होला।
हो र?
हो, यहाँबाट प्याराग्लाइडिङ गऱ्यो भने हुन्छ है।
यस्तो बवाल के हुन्छ नि।
म सन्किहाल्दा हाम फालिदिएँ क्या।
यो रहेछ है केबुल कारको।
ए हेलिकप्टर, यो हेलिप्याड हटाएर
ए यहीँको लागि होला के केबुल कार यहीँ ल्यान्ड गर्ने होला के?
अँ यहीँबाट हो क्या।
अँ होला,
ए अँ हो।
हेर लाइन यहीँ छ त,
यहाँ निकालेर रहेछ है।
कस्तो आँडै देखेको त नि उहाँ तलबाट सिधा देखिन।
हो सिधा खालको ऊ हेर न, सिधा त सिधै देखिन्छ।
अँ त नि होइन, यस्तो यस्तो देखेको क्या हामीले हेर्दा
यहाँ चाहिँ माथिबाट चाहिँ कस्तो सिधा छ है, ए तलबाट
यस्तो कि त्यो बिचमा त ऊ भयो नि त, खाल्टो भयो नि त।
तलबाट त यस्तै देखिन्थ्यो, यहाँबाट त यस्तै देख्यो।
ठाडै देखिन्छ।
उकालो ओह्रालो
तलबाट देखेको अर्को होला नि त,
भनेपछि यो अब हेलिप्याड हट्नु भयो।
डाँडो होला नि।
अँ
यहाँबाट प्याराग्लाइडिङ गराइदियो हुन्छ क्या?
हुन्छ होला है।
हुन्छ नि,
यस्तो त यतातिर पनि पुरा समाउनु पऱ्यो नि अलिकति।
किन समाउनु त्यहाँबाट दौडेर आएर हाम फाल्ने त त्यही त नि यो रुखमा
सो हाम्रो यो चाहिँ मौला कालिका मन्दिरको हेलिप्याड र यो ठाउँमा चाहिँ अब केबुल कार बस्छ होला होइन, हेलिप्याड हटाएर। अनि केबुल कार बस्छ भने त हेलिप्याड हटाउनै पऱ्यो नि।
पऱ्यो कि त्यो त त्यही त,
पऱ्यो नि अन्त ठाउँमै छैन नि त यस्तो ठाउँ। भयो कि
त्यति गहिराइ चाहिँ त्यस्तो लागेन
तल कस्तो देखिएको योबाट?
अरे
हाम फाल न,
दामी देखिएको।
होइन कि अब धेरै हाइट उठ्नु पर्ने भयो नि त।
कहाँ पुग्छ भने आइडिया छ कि छैन?
है
यस्तो कि अब केबुल कारको लागि ठिक छ, तारको लागि त धेरै हाइट उठ्नु पर्ने
त्यो मानुङकोटको जस्तो फिल आउने कि
धेरै हाइट। अनि त्यो चार मात्र टङ्गाउँछ र बिच बिचमा पोल हुँदैन,
भन्छ तिमी कहिले हाम फाल्ने त भाइ?
नहाल्ला कि
पोलले माथि उस गर्दैन।
तर आज त्यति शीत परेन यार।
त्यो के अरे गर्मीले गर्दा शीत परेको फिलै भएन नि, शीत नपरे त होइन।
होइन कि हिजो अस्ति देखेन हामी हिँड्दा नि यस्तो शीत पर्थ्यो बाटोमा यार।
सो साथीहरू आजको चाहिँ हाम्रो मौला कालिकाको छोटो मिठो ब्लग हामीले तपाईँहरूलाई देखाइहाल्यौँ। सो हामीसँग कुनै प्लानिङ पनि थिएन, त्यही कारणले गर्दा मैले यो क्यामेरा चार्ज पनि गरेको थिएन, ब्याट्री चार्जै गरेको थिएन। सो त्यही कारणले गर्दा मैले तपाईँलाई लङ भिडियो स्टार्टिङदेखि तल सिँढीदेखिको पनि खिच्न सकिनँ मैले। सो त्यही कारणले गर्दा मैले माथि मौला कालिकाको मात्रै खिचेँ र तलसम्म पनि मैले तपाईँलाई खिचेर देखाउन सक्दिनँ, किनकि हामी बिना प्लानिङै हामी बिहान उठेर हिँड्यौँ। सो त्यही कारणले गर्दा हामीले जति सक्सम्म यो ब्याट्रीले धान्छ त्यतिसम्म हामीले यो ब्लग बनायौँ र आज तपाईँहरूलाई यति नै हामी भिडियो मार्फत देखाउन चाहन्छौँ। र सो आजको लागि यति नै, thank you so much र तपाईँहरूसँग बिदा हुन चाहन्छु। बाई बाई है त। केटा एकचोटि बाई बाई गर्दैन
खै ल बाई।
खै त, ह्याप्पी दसैँ नै छैन यार।
ओहो मिस्टेक, ह्याप्पी डेज ल।